यदि अदालतले अन्त्यमा तपाईहरुको दाबीलाई स्वीकार गरेन भने तपाईहरुले हामी गलत थियौँ भनेर मान्नुहुन्छ?
डल्ले खोर्सानी त पिरो पो रहेछ त भन्ने कुरा आउँदैन नि त। Bail is always conditional. बेलको एउटा स्ट्यान्डर्ड प्रोसिजर हो कि ऊ कन्डिसनल हुनुपर्छ, बेल कन्डिसनल हुन्छ।
सीआईडीले तपाईहरुलाई बोलाएको थिए अनि तपाईहरु जानु भएन है। अब अहिले फर्केर हेर्दाखेरि तपाईहरुको त्यो निर्णय तपाईहरुलाई सही थियो जस्तो लाग्छ कि लाग्दैन? अनि अदालतले पनि नन बेलेबल वारेन्ट जारी गरेको थियो है, अनि त्यसको बादमा मात्रै तपाईहरुलाई आएर अरेस्ट गरियो है, अनि तपाईहरुलाई लगी हिरासतमा लिएको थियो। त्यति बेला अब अहिले फर्केर हेर्दा या अहिले यो कुरालाई हेर्दा चाहिँ तपाईहरुको लडाईँ सरकारसँग हो कि कानुनी प्रक्रियासँग हो?
जुन एफआईआर हामीमाथि दर्ता भयो सीआईडीमा, त्यो एफआईआर त पुलिस डिपार्टमेन्टकै इन्टरनल समस्या हो नि। त्यो एफआईआरमा त क्लियरली है, साफ साफ शब्दमा लेखेको छ कि यो मेसेज चाहिँ क्याबको प्रवक्ताहरूसम्म कसरी।
धेरै दिनको अन्तरालपछि हजुरहरूको सामुमा एउटा विशेष इन्टरभ्यू लिएर आइरहेको छु। सिक्किमको राजनीतिक गतिविधि र माहौल अहिले धेरै चर्किएको अवस्था छ र रिसेन्टली जुन पोलिटिकल डेभलपमेन्ट्सहरू तपाईँहरूले धेरै मिडिया मार्फत देखिरहनु भएको छ, ती डेभलपमेन्ट्सहरूमाथि आज हामी चर्चा गर्नेछौँ। मेरो सामुमा फ्रेममा तपाईँले देखिरहनु भएको छ spokes person citizen action party सिक्किमको अल्बर्ट गुरुङ र महेश राई, दुवैजना यहाँ मेरो सामुमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम जमानत पाएकोमा हजुरहरूलाई धेरै धेरै बधाई छ र अब हामी सिधा मुद्दातर्फ जाउँ र मुद्दातर्फ जाँदाखेरि जुन प्रकारले हिजो तपाईँहरूलाई अदालतमा बोलाइयो है, अनि अदालतमा बोलाइएर तपाईँहरूको बेल पनि भयो, तपाईँहरूलाई अरेस्ट गरेको खबरहरू पनि आइरहेको थियो, चर्चा भइरहेको थियो सिक्किमको राजनैतिक माहौलमा, अनि प्रोटेस्टहरू पनि भइरहेको थियो डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरमा र धेरै यो चलखेल मध्येमा आरोप प्रत्यारोपको कुराहरू पनि आइरहेको थियो। अल्बर्टज्यू, म तपाईँबाट सुरु गर्न चाहन्छु। प्रथम त है, तपाईँहरूको गिरफ्तारी राजनीतिक थियो भन्नुहुन्छ कि के थियो भन्ने भन्नुहुन्छ? अनि राजनीतिक थियो भन्नुहुन्छ भने त्यसको तपाईँहरूको राजनीतिक भनेको आधार के हो है, अनि तपाईँहरूकोमा प्रमाण के छ?
तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष यो तपाईँको च्यानल मार्फत हामी सिटिजन एक्सन पार्टीको पक्षबाट सम्पूर्ण सिक्किमेली जनसमुदायमा, जनतामा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। र यो जुन प्रश्न अहिले तपाईँले उठाउनुभयो, हुन त यो अहिले सोसियल मिडियामा सिक्किमको जनताले कुन पक्ष सही हो, कुन पक्ष गलत हो भन्ने कुराहरू उहाँहरूले बुझिसकेको छ। र यसमा कुरा गर्नु पर्दाखेरि जुन यो हाम्रो गिरफ्तारी थियो, यो सरासर राजनीतिक षड्यन्त्र हो। किन भन्दाखेरि सत्ताले सीआईडीलाई प्रयोग गरेर हामीले जुन जनताको निम्ति, जनताको हित अधिकारको निम्ति, हक अधिकारको निम्ति जुन जुन पनि कुरा उठाएको छ, त्यो कुराको कुनै उहाँहरूकोमा जवाब नभएर आज सीआईडीलाई अगाडि सारेर हामीलाई गिरफ्तारी गर्ने काम गरेको छ। र त्यो किन सरासर राजनीतिक हो भन्दाखेरि हामीले जुन सन्देश सिक्किमको जनता समक्ष राख्न खोजेको थियो कि सिक्किम सरकार भोट एन्ड एकाउन्टमा चलेको यहाँहरू सबैलाई सर्वविदित नै छ र भोट एन्ड एकाउन्टमा चल्ने सरकारले केवल अनि केवल बेसिक कुराहरू मात्रै जनतालाई दिनु सक्छ। विशेष गरेर salary, pension, interest payment, debt रिपेमेन्टहरू यस्ता कुराहरूलाई मात्रै कभर गर्ने हो। र हाम्रो सिक्किम राज्य चाहिँ पछिल्लो 4 महिनादेखि भोट एन्ड एकाउन्टमा चलिरहेको थियो र यो 4 महिनामा सिक्किममा विकासको कुनै पनि परियोजना चलेन, विकासको कुनै पनि योजनाहरू चलेन, जसले चाहिँ सिधै जनतालाई फाइदा पुग्थ्यो। त्यस कारणले गर्दा हामीले उठाएको मुद्दामध्ये के थियो भन्दाखेरि एउटा मेसेज एकदमै तपाईँको वाट्सएप ग्रुपहरूमा सर्कुलेट भयो र त्यो मेसेज एकदम पुख्ता जुन ठाउँबाट निस्केको मेसेज थियो त्यो हामीले पनि प्राप्त गऱ्यौँ। र विशेष त्यो सिक्किम पुलिसको फाइनेन्सको तपाईँको फाइनेन्स सेक्सनबाट निस्केको बजेट जहाँनिर भनिएको छ कि यो महिनाको स्यालेरी ढिलाइको साथमा पाइन्छ, किन भन्दाखेरि स्यालेरी एकाउन्ट डेफिसियटमा चल्दैछ, पैसा छैन, रिइम्बर्समेन्ट पाउँदैन, केवल अनि केवल मेडिकल रिइम्बर्समेन्टमा पनि क्यान्सर र किडनी डायलिसिस पेसेन्टको लागि मात्रै रिइम्बर्समेन्ट पाउने, लिभ इन्क्यासमेन्टहरू नपाउने भन्ने यस्ता कुराहरू अगाडि आएको थियो। र त्यही तथ्यलाई मेरो प्रवक्ता साथी महेश राईज्यू र हामीले राखेको थियौँ विभिन्न सोसियल मिडिया प्लेटफर्मबाट। अनि त्यसको बादमा हामीलाई त धेरै खबरहरू पनि आएको नि पुलिसको ठुल्ठुलो अधिकारीहरूकोबाट कि यो कुरा तपाईँले हटाइदिनुहोस्, नहालिदिनुहोस्, किन भन्दा हामीलाई सरकारले साह्रो पार्यो भनेर आएको हजुर, त्यस कारणले गर्दाखेरि यो हामीले राखेको कुरा त एकदमै जायज हो नि, किन भन्दा बजेट त अहिले आएर मात्रै पास गर्यो नि सरकारले, र हामीले निरन्तर दबाब दिँदा मात्रै बजेट पास गरेको छ।
फेसबुक पोस्टबाट।
अनि जुन एफआईआर हामीमाथि दर्ता भयो सीआईडीमा, त्यो एफआईआर त पुलिस डिपार्टमेन्टकै इन्टरनल समस्या हो नि।
त्यो एफआइआरमा त क्लियरली है, साफ साफ शब्दमा लेखेको छ कि यो मेसेज चाहिँ क्याबको प्रवक्ताहरूसम्म कसरी पुग्यो।
अच्छा, त म महेशज्यूसँग जान चाहन्छु। सिआइडीले तपाईँहरूलाई बोलाएको थिए अनि तपाईँहरू जानु भएन है। अब अहिले फर्केर हेर्दाखेरि तपाईँहरूको त्यो निर्णय तपाईँहरूलाई सही थियो जस्तो लाग्छ कि लाग्दैन? अनि अदालतले पनि नन बेलेबल वारेन्ट जारी गरेको थियो है, अनि त्यसको बादमा मात्रै तपाईँहरूलाई आएर अरेस्ट गरियो है, अनि तपाईँहरूलाई लगी हिरासतमा लिएको थियो। त्यति बेला अब अहिले फर्केर हेर्दा या अहिले यो कुरालाई हेर्दा चाहिँ तपाईँहरूको लडाइँ सरकारसँग हो कि कानुनी प्रक्रियासँग हो?
विशेष गरेर तपाईँले जुन चाहिँ पहिलो प्रश्न राख्नुभएको छ रिगार्डिङ सही थियो कि गलत थियो भन्ने कुरा, सिआइडीले हामीलाई बोलाए बापत हामी नजानु हाम्रो सही डिसिसन थियो। किनभने एउटा यस्तो पनि हुन्छ, हामी एउटा राजनैतिक दल हौँ अनि सिक्किममा विपक्ष पनि अब एउटा प्रमुख रूपमा प्रखर रूपमा हामी मात्रै अघि आएर बोलिराखेका छौँ। अनि हाम्रो आवाजलाई दबाउनु भनेको आम जुन चाहिँ जनताहरू छ त्यो जनताको आवाज दबिनु हो नि त। किनभने जुन चाहिँ आवाज छ त्यो उहाँहरूले बोल्नु नसकेर त हामीले भनेका हौँ। त्यो जमिनी हकिकत हो होइन, जमिनमा भइरहेको समस्या हो जसलाई उजागर सिटिजन एक्सन पार्टीले गरेको हो। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँको त्यो आवाजलाई दबाउनको लागि यसरी बोल्दाखेरि अब कानुनी प्रक्रिया के हो आम मान्छेलाई थाहा हुँदैन, लगेर गइसकेपछि होइन अब यस्तो गर्न पाउँछ यस्तो गर्न पाउँदैन भनेर एक किसिमको त्यो लगाइन्छ नि त, तपाईँको एम्बार्गो लगाइन्छ। त्यो एम्बार्गो लगाइनु चाहिँ त्यो मान्छेमा डर पैदा गर्ने एउटा मेकानिजम हो नि त। त्यो मेकानिजम चाहिँ हाबी हुनु हुँदैन। आम मान्छेलाई डर देखाउने, आम मान्छे त्रासित हुने कुनै पनि कार्यहरू चाहिँ हाबी हुनु हुँदैन भनेर चाहिँ सिटिजन एक्सन पार्टीको तर्फबाट हामी नगएका हौँ है। अनि त्यसमा त्यो गलत कदापि होइन, त्यो सही हो। किनभने यो देशको, यो राज्यको कस्टोडियन को हो भन्दाखेरि त यो राज्य कसलाई बिलङ गर्छ भन्दा त आम जनतालाई हो नि त। यो माटोको धनीहरू चाहिँ यसरी डरमा त्रासमा बाँच्न हुँदैन अनि गलत तरिकाले कानुनको इस्तेमाल गर्नु हुँदैन। अनि यो यस्तो इस्तेमाल नहुनु अनि सरकारको चाहिँ त्यो डर कायम राख्ने, जनतामा डर कायम राख्ने एउटा मेकानिजमको रूपमा कानुन चल्न हुँदैन भन्ने चाहिँ हाम्रो धारणा भएको हुनाले गर्दाखेरि हामी नगएका हौँ। अनि त्यो नजानु सही हो। अनि यो सही हो भन्ने कुरा चाहिँ कोर्टले पनि त साबित गर्यो। पहिला तपाईँले भन्नुभयो के अरे हामीलाई नन बेलेबल वारेन्ट कोर्टले नै जारी गर्यो, पक्का हो। किन भन्दाखेरि त्यो एउटा स्ट्यान्डर्ड प्रोसिजर हो। तर जब गएर हाम्रो वकिलले त्यहाँनिर के अरे माननीय अदालतमा जसरी आफ्नो कुराहरू पेस गर्नुभयो, ब्याक स्टोरी जति पनि छ होइन, ब्याकड्रप अफ the story, त्यो जम्मै जे पनि भयो त्यसको के अरे कारणहरू बताइँदै गर्दाखेरि कोर्टलाई पनि लाग्यो ए यो मान्छेहरूले चाहिँ अरेस्ट नलिएर मतलब अगाडि नै कम्प्लाई नगरेर पनि सही काम गरेका थिएछन्। किनभने भएको घटनामाथि मान्छेले कुरा गर्न पाउँछ, specially political parties, opposition political पार्टिजहरूको त जिम्मेवारी नै हो कि उहाँहरू चाहिँ गएर चाहिँ यस्तो विषयमा बोलिदिनुपर्छ। अनि त्यसो हुँदै गर्दाखेरि यिनीहरू चाहिँ अब हिरासतमा बस्नु हुँदैन, यिनीहरूले चाहिँ बेल पाउनुपर्छ भनेर चाहिँ हामीलाई बेल दिएको हो।
पहिलो सुनवाईमै जमानत पनि भयो। यसलाई कन्डिसनल बेल भनेर भनिएको छ है, अब रिपोर्ट्समा पनि त्यही छ र त्यसरी नै आएको पनि छ। तर जमानत पाउनु र निर्दोष हुनुमा फरक पनि छ नि त लिगली।
त्यसको चाहिँ तपाईँको प्रोसेस छ नि तपाईँको होइन, जस्तै अब
हजुर हजुर, त तपाईँ यसलाई कसरी हेर्नुहुन्छ है, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ र फेरि तपाईँलाई यदि सिआइडीले बोलायो भने जानुहुन्छ?
यस्तो छ, हामीले जुन चाहिँ अब बेल पाएका छौँ, बेल भनेको त जम्मै जस्तै डल्ले खोर्सानी त पिरो पो रहेछ त भन्ने कुरा आउँदैन नि त। Bail is always conditional. बेलको एउटा स्ट्यान्डर्ड प्रोसिजर हो कि ऊ कन्डिसनल हुनुपर्छ, बेल कन्डिसनल हुन्छ, त्यो एउटा विषय भयो है। अनि अर्को तपाईँले जुन चाहिँ भन्नु निर्दोष साबित भएको छैन भन्ने, त्यो यो केस सकिएको छैन। अनि जब यो केस सकिन्छ, यो केस सकिँदै गर्दाखेरि अन्तिममा फैसला हुने कुरा हो कि हामी निर्दोष छौँ कि छैनौँ भन्ने कुरा त्यति बेला फैसला हुन्छ। अनि हामी विश्वस्त छौँ हामी निर्दोष साबित हुनेछौँ, किन भन्दाखेरि यो जनसरोकारको मुद्दा हो अनि पोलिटिकल पार्टी भइसकेपछि जनसरोकारको मुद्दामा बोल्न नै पर्ने हुन्छ।
अल्बर्टज्यू, तपाईँलाई प्रश्न है, तपाईँहरूले बारम्बार भन्नुहुन्छ कि अहिले सरकारको आर्थिक स्थिति डामाडोल छ है, कमजोर छ, अवस्था कमजोर छ भन्नुहुन्छ। अनि यो भन्ने आधार के हो? र एसकेएम सरकारले 2026-27 को जुन चाहिँ बजेट, रिसेन्ट बजेट छ, यो बजेट 19,000 करोड भन्दा बढीको बजेट ल्याएको छ है। तपाईँहरूको नजरमा चाहिँ सबभन्दा ठुलो कमजोरी के हो? आर्थिक अवस्था किन कमजोर छ भन्नुहुन्छ?
सिक्किमको आर्थिक अवस्था त कमजोर छँदैछ। त्यो बजेटको साइजले त त्यसलाई कमजोर छ छैन भनेर बजेटको साइजले त कहिले पनि प्रुभ गर्दैन। किन भन्दाखेरि सिक्किमे जनतालाई म भन्न चाहन्छु, बजेट भन्ने कुरा हरेक सरकारले निकाल्छ र ऋणमै चुर्लुमा डुबेको सरकारले पनि बजेट निकाल्छ अनि जनतालाई सुविधा दिनु नसक्ने सरकारले पनि बजेट त हरेक वर्ष निकाल्ने कुरा हो। अनि बजेट भन्ने कुरा चाहिँ जुन 19,000 करोडको तपाईँले यहाँनिर कुरा निकाल्नुभयो, अब 19,000 करोड चाहिँ एकदम तपाईँको नगदमा आएर चाहिँ पास गरेको कुरा होइन नि, त्यो त एस्टिमेट मात्रै हो नि। खर्च यहाँनिर यति छ, यो ठाउँबाट हामी यति भेला गर्छौँ भनेर त्यो एस्टिमेट मात्रै एसेम्ब्लीले पास गरेको। तर अहिलेसम्म त्यो पुख्ता जुन त्यो उहाँहरूले राखेको कुराहरू छ त्यो त इम्प्लिमेन्ट भइहालेको छैन नि। अनि हामीले जुन आर्थिक स्थिति सिक्किमको राम्रो छैन भन्ने कुराहरू त आज जनताको असन्तुष्टि, आज जनताले जुन सुविधा सेवा सरकारकोबाट पाउनुपर्ने, जुन जनतालाई सरकारले जति पनि वचनहरू दिएको थियो त्यो वचनहरूमा उहाँहरू खडा उत्रिनु नसक्नु नै सिक्किमको आर्थिक स्थिति कङ्गाल भएको त्यो साबित हुन्छ। विशेष सिक्किमको आज हेर्नु पर्दाखेरि सिक्किमको प्राय प्राय कन्ट्र्याक्टरहरूले अहिलेसम्म बिल पाएको छैन, उहाँहरूले कन्ट्र्याक्टको जुन पेमेन्ट पाउनुपर्ने त्यो पाएको छैन। अनि यो सरकारले 2024को चुनाव अगाडि क्याबिनेट मेमोरेन्डम निकालेर, क्याबिनेटको नोटिफिकेसन निकालेर ओल्ड पेन्सन स्किम लागू गर्ने फैसला मुख्यमन्त्री स्वयंले ओल्ड पेन्सन स्किम हामी सिक्किममा ल्याउँदैछौँ, रिभोक गर्दैछौँ भनेको। तर अहिलेसम्म सरकार बनिएको यो सरकार एसकेएम सरकारको दोस्रो कार्यकालको यो तेस्रो बजेट हो, थर्ड बजेट उहाँहरूले पास गर्दैछ नि। 24-25 को गर्नुभयो, 25-26 को गर्नुभयो, अनि 26-27 को पनि आउँदैछ। तर ओल्ड पेन्सन स्किमको यहाँ कहीँ पनि कुरा छैन। एसेम्ब्लीबाट कुनै पनि किसिमको एसेम्ब्लीले बिल अहिलेसम्म पास गरेको छैन ओल्ड पेन्सन स्किमको लागि। त्यसै गरेर समयमा पाउने जनताले जुन समयमा सुविधाहरू पाउनुपर्ने त्यो पाएको छैन। आज ग्वालाहरूले इन्सेन्टिभ पाएको छैन। हुनु त नाम्चीमा ठुलो धुमधाम रूपमा ग्वाला दिवस मनाइयो। आज कृषकहरूले जति पनि उहाँहरूको क्यास क्रपमाथि पाउनुपर्ने इन्सेन्टिभ पाएको छैन। आज बिमारीहरूले उहाँहरूको मेडिकल रिइम्बर्समेन्ट पाएको छैन। आज सिक्किमको सडकहरूले पनि बोलिरहेको छ नि आर्थिक स्थिति कस्तो छ भनेर। आज सडकमा हिँड्ने जति पनि सिक्किमका आम जनता छ, आम नागरिक छ, उहाँहरूले बुझिरहेको छ सरकार कङ्गाल भएको छ भनेर। अनि आज हरेक क्षेत्रमा, हरेक सेक्टरमा सरकारको नाकामियाहरू अगाडि आउँदैछ। आज एसटिएनएम जस्तो एउटा सरकारी हस्पिटलमा जुन चाहिँ देशको सबैभन्दा सेकेन्ड लार्जेस्ट, एम्सको बादमा सबैभन्दा ठुलो हस्पिटल भनिन्थ्यो, त्यहीँभित्र आज प्राइभेट डायग्नोस्टिक सेन्टरहरू आएर आज जनताको गोजीबाट पैसा उठाइँदैछ। अनि अर्को कुरा बिजुली एकदम यो सरकारले 2024 को प्रमुख उहाँहरूको वचनहरूमध्ये चाहिँ बिजुली, पानी, सडक थियो नि त। आज बिजुलीको हालत हेर्नुहोस्। आज एसेम्ब्लीमै 95,000 घरमा चाहिँ स्मार्ट प्रिपेड मिटर लगाएको सरकारले दाबी गरेको छ। अनि आज प्रिपेड मिटर लगाएर त आज जनता कङ्गाल हुँदैछ नि। आज प्रिपेड मिटरमा पैसा नहाल्नेसम्म आज जनता घरमा बिजुली आउँदैन। त्यस कारणले गर्दाखेरि यो तमाम कुराहरू आज प्रमोसन धेरैजना कर्मचारीहरूको समयमा प्रमोसन भएको छैन। आज जुन टिचरहरूलाई 8 वर्षदेखि 4 वर्षमा रेगुलर गराउँछु भनेर जुन सरकारले टिचरहरूलाई वचन दिएको थियो, आज त्यो पुरा भएको छैन। र यो सबै कुरा हेर्दाखेरि आर्थिक स्थिति सिक्किमको कङ्गाल छ। र जुन यो 19,000 करोडको बजेट उहाँहरूले पास गर्छु भन्दैछ, त्यसमा पनि थप 6,000 करोड त ऋण लिनुभएको छ उहाँले। अनि त्यसमा पनि क्यापिटल एक्सपेन्डिचर त धेर छैन नि। सिक्किमलाई चाहिएको जुन पूर्वाधारहरूको निम्ति त्यत्रो बजेट उहाँहरूले पास गरेको छैन। विशेष यो बजेटमा उहाँहरूको ध्यान इन्ट्रेस्ट पेमेन्टमा छ, जुन अहिलेसम्म लोन ल्याएको छ त्यो तिर्नुको लागि मात्रै यो बजेटको धेरै जस्तो बजेटको मेजोरिटी पोर्सन चाहिँ आज रेभिन्यू एक्सपेन्डिचरमा जाँदैछ। रेभिन्यू एक्सपेन्डिचर भन्नुको अर्थात् त्यो चाहिँ तपाईँको खर्च गरेपछि फर्केर आउँदैन।
हामी देख्छौँ धेरैवटा कुराहरूमा है कि अब सिम्पली तपाईँले ग्वाला दिवसको इक्जाम्पल उदाहरण दिनुभयो है, अनि ग्वाला दिवस या अन्य केही यस्ता स्किम्सहरू जुन चाहिँ गभर्मेन्टले आएर दिएको छ। अनि आश्वासनको कुरा जुन चाहिँ छ, आश्वासनको कुरा त एसटिएफको गभर्नेन्समा पनि धेरै आश्वासनहरू थिए जुन चाहिँ जनतामा समक्षमा राखिएका थिए। त्यति बेलाको एसटिएफ पार्टीका लिडर्स भनौँ है, लिडर्सहरूले जो राखेका थिए ती सबै त पुरा भएनन्। एसकेएमको पनि सबै त पुरा भएको छैन र हुँदैन पनि। तर अब यी कतिवटा फेरि हामी भिडियोजहरू देख्छौँ है घरिघरि, अब अनि कम्पेयर पनि गर्नु पऱ्यो नि त, किनभने यो कम्पेयर गर्नु ऱ्यासनल हो र प्र्याक्टिकल कुरा हो। अनि कम्पेयर पनि गर्नु पऱ्यो। कतिवटा हामी भिडियोज देख्छौँ, अब ग्वालाहरू खुसी भएको, सरकारसँग खुसी भएको एन्डोर्समेन्ट भिडियो भनौँ न है, या केही भिडियो त्यस्तै एन्डोर्सै गरेको भनिन्छ नि त टेक्निकल ल्याङ्ग्वेजमा है। किनभने पार्टीलाई एन्डोर्स गर्ने हरेक तरिका हुन्छ, पार्टीले काम गरेको देखाउँछ है, या कुनै पनि अर्गनाइजेसनले आफ्नो काम गरेको कुराहरू देखाउँछ त त्यो पनि देख्छौँ।
त तपाईँहरूले अब यी सबै कुराहरू जुन चाहिँ भन्नुहुँदैछ यी पुरा भएका छैनन्, सरकारकोबाट भएको छैनन्। यो त अब हामीले देखेको अहिलेसम्म अब्जर्भ गरेको कुरा मध्येमा कति गभर्मेन्ट चेन्ज भए, अब लेट भण्डारीको पालादेखि लिएर अब अहिले गोलेज्यूको पालासम्म पनि अहिले सरकार चलिरहेको छ, फुलफिल त भएको छैन कति कुराहरू अझै पनि है। अनि विपक्षले आरोप लगाउँछ है, पक्षले डिफेन्ड गर्छ, यो करेक्ट हो। अन्त अब यस कुरालाई हामीले निहालेर हेऱ्यौँ भने तपाईँले लगाएको आरोप तथ्य हो कि आरोप?
यो त तथ्य हो। हामीले जुन कुरा उठाइरहेको छौँ आरोप होइन, प्रमाण उहाँहरूको घोषणापत्र हो।
प्रमाण के छ?
प्रमाण मुख्यमन्त्रीले चुनावभन्दा अगाडि जनतालाई दिएको घोषणा हो। प्रमाण यो एसकेएम सरकारले जनतालाई परिवर्तनको सपना देखाएको त्यो प्रमाण हो। आज एसडिएफ र एसकेएममा यो कुराहरूमा तुलना गर्नु मिल्दैन नि, किन भन्दाखेरि एसडिएफले गरेन भनेर नै आज जनताले परिवर्तनको सरकार, पिएस गोलेको नेतृत्वको सरकार चाहिँ दुईपल्ट जनताले त्यो ठाउँमा पुऱ्याएको हो नि। अनि यो सरकारले त 100 दिनमा सबै कुछ गर्छु भन्ने हो नि त। आज ती सरकारको प्रवक्ताहरू कहाँ छन्? एसकेएम पार्टीको प्रवक्ताहरू जसले भन्थ्यो 100 दिनमा हामी गर्छौँ, गर्नु सकेन भने हामी कुर्सी छोड्छौँ भन्नुभएको थियो। अनि अब धेरै कुराहरू छ नि, मैले त अहिलेसम्म हामीले सिटिजन एक्सन पार्टीले त अब एसकेएम पार्टीले त धेरै हावाको कुरा गरेको छ नि त। तपाईँले जुन भयो सबै त पुरा भएको छैन भन्नु जुन कुरा गर्नुभयो, सबै त छोडिदिनुहोस्, कुनै पनि उहाँहरूले भनेको कुनै पनि बाचाहरू अहिलेसम्म पुरा भएको छैन। जुन पूर्व सरकारमा चल्ने योजनाहरू छ त्यो नै चलिरहेछ, नयाँ त केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले लगाएको आरोप होइन, हामीले आज एसकेएम पार्टीले ऐनामा गएर हेर्दा पनि चाल पाउँछ उहाँहरू गलत हो। किन भन्दाखेरि उहाँहरूको घोषणापत्र उठाएर हेर्नुहोस्, 100 दिनमा के के गर्छु भनेको थियो। आज लिम्बू तामाङलाई सिट 100 दिनमा, विद्यार्थीहरूलाई जुन सुविधा दिन्छु भने त्यो 100 दिनमा दिन्छु भने, बेरोजगार युवाहरूलाई 10-10 हजार मुख्यमन्त्रीले त के भन्छ महँगाई भत्ता पनि दिन्छु भनेको थिएँ नि। अनि यो सबै कुरा हेर्दाखेरि त आज एसकेएम पार्टीले त आफूले गरेको घोषणाहरूको 1% पनि काम गरेको छैन नि। अनि उहाँहरूले डिफेन्ड गर्नु त स्वाभाविक हो, उहाँहरूले गर्छ। किन भन्दाखेरि उहाँहरूले त आफूलाई त आफू नाङ्गोजार हुँदै गर्दा त आफूलाई ढाकछोप त गर्नु पऱ्यो नि। तर हामीले लगाएको यो आरोप होइन, सिक्किमको जनतालाई थाहा छ। आज सिक्किमको कर्मचारीहरू जसको भोट हत्याउनुको निम्ति चाहिँ क्याबिनेट डिसिजन चाहिँ ठुलो स्क्रिनमा मुख्यमन्त्री आफै घोषणा गरेर चाहिँ गरेको, आज मुख्यमन्त्री त झुटो साबित हुँदैछ नि यहाँनिर, हामी त सही साबित हुँदैछ। आज यो जुन सिआइडीको मामलामा पनि हामी त सही साबित भयो नि। आज एसकेएमको प्रवक्ताहरूले हामीलाई भगौडा भन्यो, भाग्यो भन्यो, कानुनसँग डरायो भने हामी त 24 घन्टा पुलिसको हिरासतमा बस्यौँ। त्यसको बादमा पनि हामीले कोर्टमा गएर आफ्नो दलिल राख्यौँ र कोर्टले पनि सिधा सिधा भन्यो, कोर्टको जुन त्यो जजमेन्ट छ त्यो जम्मै जजमेन्ट हामीलाई जुन बेल दिएको जजमेन्ट छ त्यो पढ्दाखेरि स्पष्ट हुन्छ कि हामीले गर्दै गरेको कुराहरू त्यो तथ्य हो, त्यो सत्य हो। यदि हामी गलत हुनु हो भनेदेखि आज नन बेलेबल वारेन्टमा एरेस्ट भएको व्यक्तिहरूलाई आज माननीय अदालतले बेल दिन्थेन होला। तर आज हामीले बेल पाउनु नै हामीले गर्दै गरेको सरकारको जुन हामीले क्रिटिसाइज हामी सरकारलाई गर्दैछौँ त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम हो। आज जनताकै बिचबाट निक्लिएको गुनासोहरूको हामी कुरा सरकारले सुनोस् भनेर हामी पेस गर्दैछौँ।
अब महेशज्यूलाई है, महेशज्यूलाई प्रश्न राख्न चाहन्छु। तपाईँहरू भन्नुहुन्छ है, अब क्यापले भन्छ, क्याप सिक्किमले है, जनताको पैसा केही सीमित मान्छेको हातमा मात्रै पुग्दैछ भन्छ पार्टीले, तपाईँहरूले भन्नुहुन्छ है, एउटा गम्भीर आरोप हो। यसको आधार के हो?
तपाईँले विशेष गरी जुन चाहिँ जनताको पैसा भन्नुभएको छ, यो जनता जुन लेभलमा अहिले आइपुगेको छ नि, त्यसमा कस्तो छ भन्दाखेरि पर्चेसिङ पावर प्यारिटी भन्छ। त्यो पर्चेसिङ पावर प्यारिटी चाहिँ अहिले एकदमै बिग्रेको स्थितिमा छ। अहिले गाउँमा जानुभयो भने तपाईँको बाख्रा बिक्दैन होइन, तपाईँको अन्य कुराहरूको भाउ घटेको छ। सँगैमा एउटा वर्ग यस्तो छ जसले चाहिँ घर बनाएको बनाएकै छ, जमिन किनेको किनेकै छ होइन। अन्त उहाँहरूले अब पाउनुपर्ने सुख सुविधाहरू सबै उहाँहरूले लिनु सकिरहनु भएको छ, तर गाउँ बस्तीको स्थिति ठिक छैन। अनि यो गाउँ बस्तीको स्थिति ठिक नहुनु भनेको गाउँसम्म मात्रै सीमित होइन, तर एउटा यस्तो वर्ग जो चाहिँ अब मिडल क्लास छ, मिडल क्लास एन्ड बिलो जति पनि पर्नुहुन्छ त्यो वर्गले पनि राम्रोसँग केही पनि उपभोग गर्नु पाएको छैन नि त। अनि त्यसको एउटा उदाहरण चाहिँ के हो, सबैको मेन कारण चाहिँ करप्सन हो। करप्सन भएपछि एउटा सर्टन मान्छेकोमा हातमा मात्रै पैसा जान्छ। ठेकादारहरू जति पनि कन्ट्र्याक्टर्सहरू हुनुहुन्छ, कन्ट्र्याक्टर्सहरूको पनि केही समूहले कन्ट्र्याक्ट पाइ पनि रहेको छ, बिल पाइ पनि रहेको छ, तर अन्यहरूको बिल भएको छैन। त्यसै गरी बिजनेसमा पनि केही चुनिन्दा बिजनेस पर्सन्सहरूको के अरे काम भइरहेको छ, उहाँहरूको व्यापार चलिरहेको छ, तर बजार बन्द छ। गाउँ बस्तीको पनि जति पनि आर्थिक प्रति जति पनि कार्यहरू हुन्छ त्यो पनि बन्द स्थितिमा छ। अनि त्यस्तो हुनुको पछाडि चाहिँ सबैभन्दा ठुलो कारण चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल डिसिप्लिन नहुनु। अनि त्यहाँदेखि यो के अरे पोलिटिकल पार्टीले जसरी अब एउटा सत्ता चलाउँदै गर्दाखेरि मोर देन the government, के अरे more than the people, it is only focusing on certain development of certain people. त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी यो कुराहरू उठाएका हौँ।
को people, who people, can you name them?
Yes, of course, एउटा वर्ग छ तपाईँको के अरे जति पनि यो अस्थायी कर्मचारीहरू हुनुहुन्छ है, अस्थायी कर्मचारीहरूको छैन भन्दा नोकरी छ अनि स्यालेरी हजुर
होइन, मतलब कि प्रश्न, मेरो प्रश्नको मतलब छ कि जुन चाहिँ सम्पत्ति छ, जनताको सम्पत्ति छ, त्यो चाहिँ केही सीमित व्यक्तिको हातमा परेको छ भन्छ नि त अब अपोजिसनले या तपाईँहरू सिटिजन एक्सन पार्टीकोबाट पनि हामीले धेरैपल्ट यो कुराहरू सुन्छौँ है।
हजुर हजुर हजुर।
ती व्यक्तिहरू को हुन् त, तपाईँ नाम भन्न सक्नुहुन्छ?
पहिलो त मुख्यमन्त्री अनि उहाँको परिवार, अनि मुख्यमन्त्रीको मन्त्रीमण्डलका मन्त्रीहरू, विधायकहरू, अनि त्यहाँदेखि केही चुनिन्दा तपाईँको कन्ट्र्याक्टर्सहरू, अनि त्यहाँदेखि ब्युरोक्रेट्स, यति व्यक्तिहरूको बिचमा पैसाको चलखेल हुँदैछ। अनि यही व्यक्तिहरूद्वारा मात्रै के अरे जति पनि इकोनोमिक एक्टिभिटिजहरू छ त्यसलाई फुल्ली उपभोग गर्न सक्ने चाहिँ ती व्यक्तिहरू हुन्, जसमा मुख्यमन्त्री र उहाँको परिवार पनि पर्नुहुन्छ।
तपाईँले भन्नुहुन्छ बजारमा पैसा घुम्न छोडेको छ, यसको मुख्य मुख्य जिम्मेवार के हो भन्नुहुन्छ?
हजुर,
सरकार हो भन्नुहुन्छ कि यो यसको जिम्मेवारी जनतामाथि पनि छ र व्यापारी वर्गमाथि पनि छ भन्नुहुन्छ?
त्यो हजुर
इकोनोमिटीको जुन चाहिँ डिसिप्लिन हुन्छ, त्यस डिसिप्लिनलाई हामीले ऱ्यासनली सोच्नु पऱ्यो भने जिम्मेवार सरकार मात्रै छ कि जनता पनि त्यति नै जिम्मेवार छ?
हजुर हजुर, जिम्मेवार त सरकार हो नि। नियम कसले निर्धारित गर्छ? सरकारले गर्छ, होइन? तपाईँको आय व्यय कसले निर्धारित गर्छ? सरकारले गर्छ। उब्रेको त जम्मै उपभोक्ताहरू हो नि त। अनि जस्तै अब के अरे तपाईँले बिजनेस पर्सन्सहरू पनि सरकारको के अरे नीतिको उपभोक्ताहरू हो नि त, होइन? सरकारले चाहिँ आजदेखि चाहिँ तिमीहरूलाई तेलमा 5 रुपियाँ कम्ती भन्यो भने त त्यो त बिजनेस पर्सन्सहरूले पनि त्यही उपभोग गर्ने हो, अनि कन्ज्युमर्सहरूले पनि त्यही उपभोग गर्ने हो नि त। त्यही भएर सरकार मात्रै जिम्मेवार हुनुपर्छ। अनि सरकारसित चाहिँ यो सबै कुराको लागि चाहिँ एउटा के अरे at their disposal best brains हुन पऱ्यो नि त। तर अहिलेको सरकारले ब्रेनसँग मतलब छैन, उहाँहरूलाई के अरे जसले पैसा, जुन चाहिँ सेक्रेटरिजहरूले पैसा ल्याएर दिन सक्छ, होइन, जसले करप्सन गर्न सक्छ, ती व्यक्तिहरूसित मात्रै संलग्न भएर काम गरेको हुनाले गर्दाखेरि आज सिक्किमको धेरैवटा सम्पदाहरू बेचिँदैछ, सिक्किमको आफ्नो रिसोर्सेसहरू बेचिँदैछ, आफ्नो हेरिटेजेसहरू बेचिँदैछ। त्यो सबै चाहिँ त्यस कारण भएको अनि सरकार विफल भएको कारणले गर्दा नै आम सिक्किमे जनताको हातमा चाहिँ पैसा नपरेको हो।
यदि आजै अल्बर्टज्यू, यदि आजै सिटिजन एक्सन पार्टी सरकारमा आयो भने है, पहिलो 100 दिनभित्रमा जनताले देख्ने कामहरू तपाईँहरूले तिनवटा ठुलो निर्णय के लिनुहुन्छ? अनि सरकारको आलोचना त गर्नुभयो है, अब भन्नुहोस् सिटिजन एक्सन पार्टीले एसकेएम भन्दा फरक के गर्नेछ?
सिटिजन एक्सन पार्टीले बारम्बार हामीले सिक्किमको यो जुन व्यवस्था छ, व्यवस्थामा सुधार आउनुपर्छ भन्ने हामीले वकालती गर्दैछौँ र हाम्रो पार्टीको मूल विचार नै सिक्किमको सम्पूर्ण व्यवस्था सुधार हुनुपर्छ भन्ने हो। यसमा राजनीतिक सुधार पनि हुनुपर्छ। जुन हिसाबमा अहिले राजनीति हुँदैछ त्यो हिसाब, त्यो राजनीतिमा पनि, त्यो राजनीतिक संस्कारमा पनि सुधार आउनुपर्छ, प्रशासनिक रूपमा पनि सुधार हुनुपर्छ र आर्थिक रूपमा हामीले फोकस गरेको आज आर्थिक रूपमा सिक्किमको जनता सम्पन्न हुनुपर्छ नि। किन भन्दा अहिले 21st century हो, यहाँनिर भावनात्मक भाषण गरेर होइन, तपाईँको जातको नाममा, धर्मको नाममा अनि विभिन्न अरू भावनात्मक कुराहरू गरेर जनतालाई भुल्याउने काम मात्रै सरकारले गर्दैछ। र हाम्रो चाहना सिक्किमको जनता आर्थिक रूपमा सशक्त हुनु, आर्थिक रूपमा बलियो हुनुपर्छ। सिक्किमको युवाहरू चाहिँ सिक्किमकै भूमिमा, यही माटोमा उहाँहरूले आफ्नो लागि आफ्नो जीवनलाई राम्रोसँग उज्जवल जीवन उहाँहरूले बाँच्नु सक्नुपर्छ, आर्थिक रूपमा पनि सम्पन्न। किन भन्दा आज समाजमा कसको इज्जत हुन्छ? जो आर्थिक रूपमा अलिकति बलियो छ। अब 15 अगस्तको समय आउँदैछ, आज 15 अगस्तमा चिफ गेस्ट कसलाई बोलाउँछ हाम्रो समाजमा? हेर्नुहोस्, जो आर्थिक रूपमा मजबुत छ है, अब त्यो हुनु त अब अहिले त हेर्नु पर्दाखेरि अब सिक्किममा आर्थिक रूपमा मजबुत हुनेहरू त इमान्दारीपूर्वक मजबुत हुनेहरू त धेरै कम्ती छ।
सरकारको चाप्लुसी गर्नु पर्यो, रुलिङ पार्टीको पुरा तपाईँको भजन मण्डली हुनु पर्यो, अनि मात्रै हुन्छ। त्यस कारणले गर्दा हामी पहिलो हामीले गर्नु भनेको सिक्किमको जनताको आय स्रोतमा हामी वृद्धि गर्छौँ। अनि सिक्किमका तमाम जति पनि ad hoc, MR, work charge अनि अन्य अरू यो अस्थायी रूपमा कार्यरत कर्मचारीहरू छ, उहाँहरूको तलब जुन अहिले उहाँहरूले पाउँदैछ त्यो तलबमा वृद्धि गर्ने हाम्रो चाहना छ। किन भन्दाखेरि आज सिक्किम एउटा धेरै कुराले हामी सम्पन्न राज्य हो। हामी प्राकृतिक संसाधनमा पनि हामी धेरै अन्य अरू राज्यको तुलनामा हामी धेरै सशक्त छौँ। आज टुरिज्मले सिक्किममा धेरै रेभेन्यू दिनु सक्छ। आज अन्यहरू, आज सिक्किम मात्रै देशको यस्तो राज्य हो जहाँनिर तपाईँको कसिनो चल्छ, जहाँनिर चाहिँ जमिनमा तपाईँको बिल्डिङमा कसिनो चल्छ। हुनु त गोवामा पनि कसिनो चल्छ, तर गोवामा त तपाईँको होटेलहरूमा चल्दैन, क्रुजमा मात्रै कसिनो छ। अनि आज यो कसिनोबाट आएको जुन आम्दानी छ त्यो आम्दानीले जनतालाई कहाँ फाइदा पुग्दैछ? आज यो जुन लटरी सिक्किम भारतको धेरै चुनिन्दा राज्यहरूमध्ये एक हो जहाँनिर चाहिँ सरकारले लटरी चलाउँछ, लटरी डिपार्टमेन्ट छ हाम्रो यहाँ। अनि यो लटरी डिपार्टमेन्टमा हरेक वर्ष 1000 करोडभन्दा बढी घोटाला यहाँ भइरहेको छ। अनि यो पैसा सिस्टममा ल्याएर हामीले जनतालाई जो युवाहरू अहिले कर्मचारीहरू जो काम गर्दैछ 9,000, 10,000, 15,000मा जो कार्यरत छ उहाँहरूको स्यालेरी वृद्धि गर्नु सक्छौँ हामी। अनि अर्को कुरा जुन यो ओल्ड पेन्सन स्किम छ, आज सिक्किम धेरै सानो ठाउँ, यहाँनिर हेर्नुपर्दा देशको अन्य अरू राज्यहरूको तुलनामा हाम्रोमा कर्मचारीको जुन सङ्ख्या छ त्यो कम्ती छ। अनि वर्षमा 500 करोड हामीले यदि सरकारले जोगाड गर्नु सक्यो भने ओल्ड पेन्सन स्किम पनि ल्याउनु सक्छ। अनि 500 करोड त यहाँनिर हरेक डिपार्टमेन्टमा कम्तीभन्दा कम्तीमा पनि 500 करोड यहाँ सरकारको सिस्टमबाट बाहिर लिक हुँदैछ, घोटाला हुँदैछ, करप्सन हुँदैछ। आज एक्साइज डिपार्टमेन्टमा यति ठुलो घोटाला छ, यो सिक्किमको सबैलाई थाहा छ। आज पावर डिपार्टमेन्ट पनि घोटाला भएको कुरा हामीले उजागर गरेकै छौँ। त्यस कारणले गर्दा जुन भ्रष्टाचार छ, भ्रष्टाचारलाई सिल गरेर, भ्रष्टाचारलाई ताला लगाएर भ्रष्टाचारमा जुन पैसा बग्दैछ त्यो पैसालाई चाहिँ हामीले मूल धारामा सिस्टममा ल्याएर सरकारको तिजोरीमा ल्याएर चाहिँ जनता समक्ष पुर्याउने, जनतालाई बलियो बनाउने काम सिटिजन एक्सन पार्टीले गर्न चाहन्छ।
महेशजी, तपाईँलाई प्रश्न है, यदि अदालतले अन्त्यमा तपाईँहरूको दाबीलाई स्वीकार गरेन भने तपाईँहरूले हामी गलत थियौँ भनेर मान्नुहुन्छ?
पहिला कुरा त जुन चाहिँ हामीले कुराहरू उठाएका थियौँ, स्पेसली पुलिस पर्सनलहरूले पैसा नपाउने।
किन अदालतको निर्णय अन्त्यमा अदालतकै हुन्छ, कानुनी रूपले जति पनि तपाईँहरूको केस चल्दै जान्छ है, या केसै त हुन्छ, केस चल्दै जान्छ अनि यसमा सबुतहरू पेस गरिन्छ है, सायद पुलिस डिपार्टमेन्टले पनि गरेको थियो होला, तपाईँहरूको तर्फबाट पनि भएको थियो होला।
हजुर हजुर हजुर।
तर यदि अदालतले अन्त्यमा तपाईँहरूको दाबीलाई गलत मान्यो भने चाहिँ हामी गलत थियौँ भन्नुहुन्छ?
तपाईँले जुन चाहिँ हजुर ए सो त्यसको हामी पहिलो कुरा त कोर्टप्रति हाम्रो आस्था कायम राख्न चाहन्छौँ अनि कोर्टले अहिलेसम्म न्याय दिने काम गरेको छ। अनि त्यही सिलसिलामा तपाईँले जुन चाहिँ कुरा भन्नुभएको छ त्यसको चाहिँ गुन्जाइस नै उठ्दैन। किन भन्दाखेरि त्यो सत्य कुरामा आधारित है। अब अफ the camera तपाईँलाई पनि थाहा छ पुलिस पर्सनल्सहरूको त्यो स्थिति बारेमा। पुलिस छोडी अन्य विभागका पनि जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले 4 महिनादेखि तलब नपाएको कुराहरूदेखि लिएर सबै त तपाईँहरूकोमा पनि त्यति नै इन्फर्मेसन आउने गर्छ नि त। त्यो भएकोले गर्दाखेरि त्यस्तो कुनै पनि स्थिति सृजना हुने छैन। अनि हामी विश्वस्त छौँ, न्याय हाम्रो पक्षमा हुनेछ। अनि हामी मात्रै नभएर जब हामीले न्याय उपभोग गरिरहेका हुन्छौँ त्यसको रियल बेनिफिसियरी चाहिँ जनता हुनेछन्।
यसमा अलिकति म पनि कुरा राख्न चाहेँ। महेश राई र एल्बर्ट गुरुङ चाहिँ पिएस गोले होइन। आज पिएस गोलेलाई डिस्ट्रिक्ट कोर्टले कन्भिक्ट बनायो, जुन 2017मा उहाँ एक वर्ष जुन जेल रोङ्गेमा जुन उहाँले समय बिताउनु भयो त्यो त डिस्ट्रिक्ट कोर्टले लोवर कोर्टले दिएको भर्डिक्ट थियो। अनि त्यो भर्डिक्टलाई च्यालेन्ज गरेर उहाँ हाइकोर्टमा जानुभयो, हाइकोर्टले पनि त्यो केसलाई डिस्पोज गर्यो। अनि त्यसको बादमा यो एफिडेभिटमा मुख्यमन्त्रीले myneta.com जुन एफिडेभिटमा हालेको छ त्यहाँ जम्मै यो केसको वर्णन गरिएको छ। हाइकोर्टले पनि तपाईँको डिस्पोज गर्दाखेरि सुप्रिम कोर्टमा पुग्नुभयो। अनि सुप्रिम कोर्टले पनि लोवर कोर्टको भर्डिक्टलाई यथावत राख्दाखेरि मुख्यमन्त्री एक वर्ष जेल काटेर आएको। तर आज जेल गएर पनि आएर 10 अगस्तको दिन चाहिँ जन उन्मुक्ति दिवस भनेर उहाँले त कोर्टलाई कन्टेम गरिरहेछ नि। अनि त्यस्तो व्यक्ति हामी होइनौँ। अनि जुन आज एसकेएम पार्टीले हामीलाई अदालतको कानुनको हामीलाई पाठ पढाउँदैछ, तपाईँहरूले चाहिँ बुझ्नुहोस्, तपाईँहरूको नेता तपाईँहरूको मुख्यमन्त्रीले चाहिँ कन्टेम्प्ट अफ कोर्ट गर्दैछ नि। यदि उहाँ तपाईँको उहाँले त क्लिन चिट लिएर आउनु पऱ्यो नि। एक वर्ष जेलमा बसेको मान्छेले आज जुन दिन जेलबाट निस्क्यो त्यो दिन चाहिँ ठुलो अन्याय भयो अरे, ऊ त नेल्सन मण्डेला अरे जेलमा जबरजस्ती खाँदेको भन्ने कुरा उहाँले गर्नुहुन्छ। र त्यस्तो बगम फुसेको कुरा चाहिँ सिटिजन एक्सन पार्टीको हामी
कन्टेम्प्ट अफ कोर्ट हो भन्ने, कन्टेम्प्ट अफ कोर्टको जुन चाहिँ कोर्टले कन्टेम्प्टको नोटिस निकाल्छ या कन्टेम्प भयो भनेर नोटिस पठाउँछ नि त है, त्यो त हामीले पनि देखेका छैनौँ नि त। अब यसमा के भन्नुहुन्छ?
कोर्टको जजमेन्ट आज सर्वोच्च, भारतको सर्वोच्च न्यायालयले पनि जुन केसमा चाहिँ लोवर कोर्टको भर्डिक्टलाई अपहोल्ड गर्यो, त्यो म्याटरमा चाहिँ आज उहाँले कसरी आरोप लाउनु सक्छ? मलाई गलत तरिकामा जेल हाल्यो, मलाई एकदम सरकारले षड्यन्त्र गरेर हाल्यो भनेर आज उहाँहरूले पो अदालतको उल्लङ्घन गरिरहेछ त, हामीले त गरेको छैनौँ नि। हामीले सिआइडीको म्याटरमा पनि भनेका थियौँ, हामी जुन जग्गामा, जुन सम्बन्धित जग्गामा गएर हामी उभिनुपर्छ, हामी उभिन्छौँ भनेको थियौँ। हामी कोर्टको कटघरामा गएर उभ्यौँ, हामीले बेल पायौँ र यसको केस हुन्छ र हामी विश्वस्त छौँ, हामी जित्छौँ भनेर। अनि कोर्टको फैसलालाई त हामीले त जहिले पनि सिरोपर गरेर काम गरिरहेछ, तर एसकेएम पार्टीले गरेको छैन। यो कुरा मैले आफै बनाएर भनेको होइन। मुख्यमन्त्रीको चुनाव आयोगमा दिएको जुन फाइलिङ छ, जुन उहाँले आफ्नो इन्फर्मेसन दिएको छ, त्यहाँ कुन कुन केस उहाँमाथि लाग्यो भनेर पनि त्यसको जानकारी दिनुपर्ने हुन्छ। अनि त्यो जानकारीमा जम्मै कुरा त्यहाँ वर्णन गरिएको छ, सिक्किमको सबै जनताले गएर पढ्दा पनि हुन्छ।
अच्छा, त अब अन्त्यमा है, अब यस अन्तर्वार्तालाई हेरिरहनु भएको समस्त सिक्किमेली जनतालाई है छोटकरीमा 30 सेकेन्डभित्रमा के सन्देश दिन चाहनुहुन्छ दुवैजना पालैपिलो?
हामी सिटिजन एक्सन पार्टी एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी भएर अगाडि आइरहेका छौँ। जनताको जति पनि साथ छ, सहयोग छ, त्यसको लागि हामी धन्यवादी छौँ। अनि आउँदो दिनहरूमा पनि हामी यसरी नै जनताको सरोकारको मुद्दाहरूलाई उठाइरहनेछौँ। आम सिक्किमे जनतालाई हामीले अड इभनको यो गलत कानुनबाट पनि हामीले मुक्ति दिन सफल भयौँ। जुन प्रकारले टर्मिनेट गरिँदै थियो त्योबाट पनि हामीले मुक्ति दियौँ होइन। अबदेखि उता यस किसिमको टर्मिनेसन पनि हुने छैन। जसलाई टर्मिनेट गर्नुभएको थियो अब सरकारले उहाँहरूको नोकरी फिर्ता दिनुपर्ने अनि त्यति बेलासम्मको पैसा पनि फिर्ता दिनुपर्ने कोर्टबाट हामीले त्यस्तो पनि आदेश ल्याउन सफल भएका छौँ। आम सिक्किमे जनतालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। हामीलाई पत्याइदिनु भएकोमा, हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि दिँदै गर्नुहोला।
विशेष तपाईँको मार्फत, तपाईँको च्यानल मार्फत हामी सिक्किमको सम्पूर्ण जनतालाई, विशेष गरेर युवा वर्गलाई हामी भन्न चाहन्छौँ, आज सिटिजन एक्सन पार्टीले जुन लडाइँ लडिरहेको छौँ, यो लडाइँ हामी यो लडाइँमा अगाडि जुन हिसाबमा बढ्दैछौँ, यो तपाईँको साथ र सहयोगले गर्दा मात्रै हो। किन भन्दा आज जुन जुन मुद्दाहरू हामीले उठाउँदैछौँ त्यो मुद्दाहरू तपाईँहरूको लागि हामीले उठाएको, तपाईँहरूकोबाट आएको मुद्दा हामीले तपाईँको उठाएर सरकारलाई झकझकाउने काम गर्दैछौँ। हुनु त सिक्किममा आज सदनमा विपक्षको एकजना पनि कोही हुनुहुँदैन, तर आज हामी सदनमा नहुँदा पनि हामीले सडकबाट हुन्छ कि पत्रकार सम्मेलन गरेर हुन्छ कि सोसियल मिडिया मार्फत हुन्छ कि हामीले जनताको हक अधिकारको निम्ति हामी निरन्तर बोलिरहेको छौँ। अनि सिक्किमको जनतालाई म भन्न चाहन्छु, हुनसक्छ अहिले सत्ता एसकेएमकोमा होला, सत्ता एसकेएमकोमा होला, पिएस गोलेकोमा होला, तर साहस चाहिँ सिक्किमको जनतामा छ। सिक्किमको जनता अझै साहसी हुनुपर्छ, निडर भएर अगाडि आउनुपर्छ र त्यसको लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस्। किनभनेदेखि सिटिजन एक्सन पार्टी भनेको महेश राई, एल्बर्ट गुरुङ भनेको हामी त्यो अन्य अरू बगमफुसे नेताहरू होइनौँ। हामी ढाँटेर ढाँटेर 30-35 वर्षदेखि हामी राजनीति गरेका छैनौँ। हाम्रो त उमेरै 30-35 वर्ष नै पुगेको छैन। अनि आज जुन जुन नेताले सिक्किम हाँकिरहेछ, 1994देखि उहाँहरू विधायक, एमएलए, मन्त्री, मुख्यमन्त्री भएर आज सिक्किमलाई यहाँ यो स्थितिमा पुऱ्याएको छ। कुन स्थितिमा भन्दा आज सिक्किमको युवाहरू जो बेसी पढ्छ, जो बेसी मेहनत गर्छ, आज सिक्किममा नाट्ने भएको छ। अनि एउटा भनाइ छ नि, माछा चाहिँ पोखरीभन्दा ठुलो हुनु सक्दैन, होइन, माछा पोखरीभन्दा ठुलो हुनु सक्दैन र सिक्किमलाई हामी ठुलो पोखरी बनाउन चाहन्छौँ, सो that सिक्किमको युवाहरू चाहिँ ठुलो माछा भएर अझै वृद्धि होस्। सिक्किमको युवाहरू यो सानो यो जुन यो सङ्कुचित विचारधारामा सिक्किम चल्दैछ, योबाट हामी बृहत रूपमा सिक्किमलाई एउटा ठुलो हामी यहाँनिर सिक्किमको युवाहरूलाई अवसर दिन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि सिक्किमको युवाहरूले पनि अब बुझ्नुपर्छ, राइट टाइम आएको छ। यदि 1994को नेताहरूले चाहिँ अहिलेको जेनजी युवा पुस्तालाई नेतृत्व गर्नु सक्छ भनेर तपाईँहरू भ्रममा बस्नुभयो भने हाम्रो भविष्य अन्धकारतिर जान्छ। त्यस कारणले गर्दा तपाईँहरूले सिटिजन एक्सन पार्टीलाई सहयोग गर्नुहोस्।
धेरै धेरै धन्यवाद दुवैजना प्रवक्ताहरू महेश भाइ र अल्बर्टज्यूलाई। र दर्शकवृन्द, महेश राई र अल्बर्ट गुरुङ दुवैजनालाई हिरासतमा लिए पश्चातमा उहाँको कन्डिसनल बेल को पश्चातमा यो एउटा हामीले हजुरहरूको सामुमा यी चर्चाहरू ल्याउने कोसिस गरेका छौँ। र विपक्षमा रहेको सिटिजन एक्सन पार्टी अहिले सक्रिय रूपमा सिक्किममा विपक्षको रूपमा काम गरिरहेको छ भने पक्षको यस विषयलाई लिएर के भन्नु छ र पक्षको के धारणाहरू छ ती विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। जोडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल।